हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिइरहनुभएका सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज भने मैले संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी कोप 25 सम्मेलन 2019 सम्बन्धी जानकारी र अन्य थप जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। जलवायु परिवर्तन सम्बन्धी जानकारी यस प्रकार रहेको छ। आयोजना मिति रहेको छ सन् 2019 डिसेम्बर 2 देखि 13। कोप 25 सम्मेलन भएको आयोजना मिति सन् 2019 डिसेम्बर 2 देखि 13। आयोजना स्थल रहेको छ स्पेनको मेड्रिडमा। आयोजना स्थल स्पेनको मेड्रिड। सहभागिता करिब 200 देशहरू सहभागी भएका। नेपालबाट सहभागिता वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत। आयोजक युएनएफसिसी। कोपका सम्मेलनबारे जानकारी। याद गर्नुपर्ने सम्मेलनहरू। पहिलो सम्मेलन रहेको छ सन् 1995 मार्च 28 देखि अप्रिल 7 सम्म भएको। सम्मेलन स्थान रहेको छ जर्मनीको बर्लिनमा भएको थियो पहिलो सम्मेलन चाहिँ। अनि गत सन् 2018मा भएको 24औँ सम्मेलन सन् 2018 डिसेम्बर 3 देखि 14 सम्म सम्मेलन भएको स्थान रहेको छ पोल्यान्डको कोटोभित्समा। हाल सन् 2019मा भएको 25औँ सम्मेलन चाहिँ सन् 2019 डिसेम्बर 2 देखि 13 सम्म स्पेनको मेड्रिडमा र आगामी सन् 2020मा हुने 26औँ सम्मेलन रहेको छ। सम्मेलन मिति सन् 2020, सम्मेलन हुने स्थान रहेको छ ग्लासगो, स्कटल्यान्ड। सम्मेलन हुने स्थान ग्लासगो, स्कटल्यान्ड। वर्तमान नेपाल विश्वको कतिौँ स्थानमा पर्छ? अलैँचीमा पहिलो, जलस्रोतमा दोस्रो, अदुवामा तेस्रो, जलवायु परिवर्तनको जोखिममा चौथो, आत्महत्या गर्ने मुलुकमा सातौँ, भूकम्पीय जोखिममा 11औँ स्थानमा, समावेशी सूचकाङ्कमा 22औँ स्थानमा, रेमिटेन्स रकम धेरै भित्राउने मुलुकमा 23औँ स्थानमा, पानीजन्य प्रकोपमा 30औँ स्थानमा, कानुनको शासन पालन गर्ने सूची 2019 अनुसार चाहिँ 59औँ स्थानमा, वित्तीय क्षेत्रको विकासमा 73औँ स्थानमा, खुसी सूचकाङ्क 2019 अनुसार 100औँ स्थानमा, दिगो विकास लक्ष्य सूचकाङ्कमा 105औँ, डुइङ बिजनेस रिपोर्ट 2020मा 94औँ स्थानमा, विश्व स्वास्थ्य सूचकाङ्क 2019मा 110औँ स्थानमा, विश्व समृद्धि सूचाङ्क 2019 अनुसार चाहिँ 119औँ स्थानमा, ग्लोबल पासपोर्ट पावर ऱ्याङ्किङ 2019 चाहिँ 77औँ स्थानमा, हेनरी पासपोर्ट इन्डेक्स 2019मा 98औँ स्थानमा, मानव विकास सूचकाङ्क 2019 147औँ स्थानमा, लगानी जोखिमको श्रेणी 2019 135औँ स्थानमा, यात्रा तथा पर्यटन प्रतिस्पर्धी सूचक 2019 102औँ स्थानमा, ग्लोबल कम्पिटेटिभ रिपोर्ट 2019 चाहिँ 108औँ स्थानमा, ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचारको सूचकाङ्क 2018मा 124औँ स्थानमा, रुल अफ ल इन्डेक्स 2019 59औँ स्थानमा, ब्रोडल्यान्ड इन्टरनेट प्रतिवेदन 2019 144औँ स्थानमा, ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स 2019मा चौथो स्थानमा, विश्वकै सस्तो गन्तव्य 2019 अनुसार चाहिँ 15औँ स्थानमा, हेल्दिएस्ट कन्ट्रिज इन्डेक्स 2019 अनुसार चाहिँ 110औँ स्थानमा, विश्व प्रदूषण सूचकाङ्क 2019मा चाहिँ चौथौँ स्थानमा, क्राइम इन्डेक्स 2019 18औँ स्थानमा, ह्युमन क्यापिटल इन्डेक्स 2019मा 102औँ स्थानमा, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2019मा 106औँ स्थानमा, घुम्नै पर्ने सहरको सूची 2019मा नेपालको काठमाडौँ पाँचौँ स्थानमा पर्दो रहेछ।
Women Business and Law Index 2019मा चाहिँ 164औँ स्थानमा, ग्लोबल पिस इन्डेक्स विश्व शान्ति सूचकाङ्क 2019 अनुसार चाहिँ 76औँ स्थानमा, विश्व भोकमरी सूचकाङ्क 2019मा 73औँ स्थानमा, पानी सङ्कट हुने मुलुकको प्रतिवेदन 2019मा चाहिँ 40औँ स्थानमा, ग्लोबल कम्पिटेटिभनेस रिपोर्ट 2019मा 108औँ स्थानमा 51.6 अङ्क प्राप्त गर्दै, ग्लोबल प्रतिभा प्रतिस्पर्धी सूचकाङ्क 2019मा चाहिँ 120औँ स्थानमा, संयुक्त राष्ट्रसङ्घको विद्युतीय सरकार सर्वेक्षण 2018 117औँ स्थानमा, बालबालिकालाई प्राप्त अवसरको आधारमा 85औँ स्थानमा, जैविक विविधताकोमा विश्वमा 49औँ स्थानमा, कृषि जैविक विविधतामा विश्वमा 31औँ स्थान र एसियामा 11औँ स्थान, जैविक विविधतामा चाहिँ एसियामा चाहिँ 12औँ स्थानमा रहेको छ। ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2018मा 105औँ स्थानमा, EIU democracy index 2018 अनुसार चाहिँ 97औँ स्थान, 5.18 अङ्क। विश्व आशावादी सूचकाङ्क 2018 अनुसार चाहिँ 109औँ स्थानमा, सांसद महिलाको प्रतिनिधित्व सम्बन्धी प्रतिवेदन 2018 अनुसार 36औँ स्थानमा, पर्यावरण अनुकूल सूची 2018 अनुसार चाहिँ 176औँ स्थानमा, United Nation e Governance Development Index DGDIमा चाहिँ 117औँ स्थानमा रहेको छ।